कार्यक्रम खुला मञ्चबाट म छत्रखड्काको नमस्कार। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम खुला मञ्चमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक राजनैतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक विषयहरूमा केन्द्रित रहेर बहस र छलफल गर्दै आइरहेका छौँ। आज भने हामी सुदूरपश्चिमेलीहरूको महान पर्व गौरा पर्वको बारेमा विशेष बहस र छलफल गर्न गइरहेका छौँ, जसका लागि आज हाम्रो अतिथिको रूपमा उपस्थित हुनुहुन्छ आदरणीय व्यक्तित्व महाकाली साहित्य सङ्गमका कोषाध्यक्ष साहित्यकार लक्ष्मीप्रशादभट्ट बैरागीज्यू र उहाँ पेसाले महेन्द्रनगर माध्यमिक विद्यालयमा शिक्षकको रूपमा पनि कार्यरत हुनुहुन्छ। र आज गौरा विशेष छलफल गर्दै गर्दा सम्पूर्ण सुदूरपश्चिमेली वासीहरूमा गौरा पर्वको शुभकामना दिन चाहन्छौँ र उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँ। यो खासमा गौरा भनेको चाहिँ के हो र कहिलेदेखि चाहिँ यसको सुरुवात कहिलेदेखि भयो, यसमा प्रश्न पारिदिनु न।
धन्यवाद छ, धेरै राम्रो प्रश्न सोध्नु भएको छ हजुरले। गौरा एउटा सुदूरपश्चिमको नेपालको मात्र होइन कि कुमाउँ, गढवाल, भारतमा पनि यो पर्व धुमधामसँग मनाइन्छ। र गौरा भनेकी चाहिँ हिमालयकी पुत्री पार्वती, अनि उनी गोरी अर्थात् गोरो वर्ण भएकी। अब यो सांसारिक गोरो होइन कि उहाँको वर्णमा दिव्यता, किनभने उहाँ त महापुरुष हो। त त्यो गोरी वर्ण भएकी हुनाले गोरा, कसैले गोरा भन्छन्, कसैले गौरा भन्छन्, यसरी नामाङ्करण भएको हो। र यो गौरामा चाहिँ जस्तो घरबाट बाहिर गएका छोरा छोरी, दाजु भाइ सबैजना एक ठाउँमा मिलन हुन्छ अनि लागे पुजीसम्म राम्रो खाना खाने, मिठो खाना खाने चलन छ। अनि चाहिँ नयाँ लुगा सिउनै पर्ने, नभए पनि ऋण दान निकालेर भए पनि नयाँ लुगा सिल्नै पर्ने एउटा सात्विक पवित्र पर्व हो यो। यो पर्वमा कुनै किसिमको हत्या हिंसा हुँदैन, मांस मदिरा भक्षण गर्दैनन् र सात्विक हिसाबले गरिने एउटा पर्व हो। कता कता राम्रो पर्व त हो, तर अहिले अब भन्नै पर्ने हुन्छ। जस्तो तीजको बेला छ, गौराको बेला छ, युवाहरू कसै कसैलाई म देख्छु होटलमा बसेर बोतल मुखमा लगाएका हुन्छन्। अनि युवतीहरूलाई धेरै होटलहरूमा देखेँ मैले टिकटक बनाइरहेका, आफ्नो शरीर आफ्नो रूप देखाइरहेका, त्यसैमा मक्ख भइरहेका। त्यस्तो त होइन नि। यो हाम्रो एउटा महान परम्परा हो र आखिर मनुष्यको परम लक्ष्य त भगवत प्राप्ति हो नि त, भगवानलाई प्राप्त गर्नु हो। त त्यो भगवानलाई प्राप्त गर्नको लागि हामीले जुन क्रियाकलाप गर्नुपर्ने हो त्यो नभएर अहिले विपरीत भइरहेको छ र यसमा अलि दुःख लागेको छ। अनि यो कहिलेदेखि किन मनाइन्छ र यसको इतिहासको बारेमा यहाँ केही कुराहरू छन्। र यो हजुरको पुत्रदा एकादशी, जसलाई गोरे एकादशी पनि भन्छन्, त्यसै दिनदेखि सुरु हुन्छ र त्यो दिनदेखि सुरु भएर यो पितृ, जो पितृहरूको आगमन हुन्छ नि, 20-22 दिनसम्म चल्छ। पितृ आगमन हुनुभन्दा एक दिन तिथि अनुसार त्यो भइराखेको हुन्छ र पितृ लागि पितृहरूको जुन दिनहरू आउँछन् त्यो पितृ चाहिँ पितृका दिनहरूमा चाहिँ त्यो मनाइँदैन र त्यो दिन सेलाइसक्नुपर्ने हुन्छ र कमसेकम त्यो पुत्रदा एकादशीबाट 20 देखि 22 दिनसम्म त्यो तिथि अनुसार चल्ने हुन्छ।
यो 20 देखि 22 दिनको कुरा गरिराख्दाखेरि त्यसमा चाहिँ के के गर्नुपर्ने रहेछ खासमा?
यसमा चाहिँ हजुरको धेरै कुराहरू छन्। अब जस्तै अब भन्नुपर्दा पुत्रदा एकादशीमा महिलाहरूले निराहार बस्ने, व्रत बस्ने गर्दछन् र व्रत बसिसकेपछि तिनीहरूले अब गाउँठाउँमा गोराखलामा गएर देउडा खेल्ने चलन पनि काहीँ काहीँ छ र मन्दिरहरूमा काहीँ शिवजीको मन्दिर बनाएको हुन्छ र त्यो ठाउँमा बेलुकीतिर भजन कीर्तनहरू गर्ने गरेका हुन्छन्। तर भजन कीर्तनको नाममा अहिले चाहिँ नि भजन कीर्तन गर्ने आउँछन्, त्यो लागु पदार्थ हुन्छ नि, के के त्यो सिगरेटमा के केमा भरेर खान्छन् नि, त्यो पनि तिनीहरूले चाहिँ त्यहाँ युज गरेका हुन्छन् र त्यहाँ बालकहरू हुन्छन्, केटाकेटीहरू हुन्छन् र उनीहरूको मनमा के जान्छ भने ए भगवानको भक्ति गरेपछि, कीर्तन गरेपछि त यो खानै पर्ने रहेछ कि भन्ने धारणा हुन्छ र उनीहरू पनि सिक्छन् र जसले गर्दाखेरि समाजमा ठुलो विकृति विसङ्गतिहरू देखिन आएको छ। र त्यसपछि तेस्रो दिन हुन्छ र फेरि तेस्रो दिनमा पनि त्यही कार्यक्रम हुन्छ र चौथो दिन हुन्छ। चौथो दिनलाई हामी चतुर्थी भन्छन्। त्यो दिनलाई के त्यो चौथीको दिनमा चाहिँ नि बिरुवालाई छान्ने काम हुन्छ र बिरुवालाई छान्ने बेलामा जस्तो अब छान्ने बेलाको पनि विशेष प्रकारको उनीहरूको फाग हुन्छ, उनीहरूको चाहिँ नि त्यसलाई हामी भक्ति सङ्गीत पनि भन्न सक्छौँ। र यी गोराहरू चाहिँ नि उजेली गोरा र अनेरी गोरा भन्ने हुन्छ। यो उजेली गोरा भनेको के हो भने यदि शुक्ल पक्ष तिथिमा यदि गोरा पर्छ भने त्यसलाई हामी उजेली गोरा भन्छौँ र कृष्ण पक्षमा पर्छ भने त्यसलाई अँधेरी गोरा भन्छौँ। र त्यो उज्याली गोरामा मात्रै जो दुधाको हुन्छ नि, त्यो दुधाको भनेको के हो भने दुधाको भनेको जस्तो लोग्ने मान्छेहरूको जनेऊ हुन्छ, जनेऊ एउटा पवित्र, अनि त्यस्तै आइमाई मान्छेको लागि त्यो जनेऊ जस्तै हो। र त्यो दुधाको अँध्यारी गोरा पर्यो भने नयाँ जो गोरियाहरू हुन्छन् नि तिनीहरूले लगाउन पाउँदैनन्, उज्याली गोरा मात्र लगाउन पाउँछन् तिनीहरू। र उज्याली गोरा पर्यो भने राम्रो हुन्छ र जो नयाँ विवाहित महिलाहरू हुन्छन् उनीहरूले पनि के गर्छन् त त्यो गोरा लिने भन्छ त्यसलाई, दुधाको लगाउन पाउँछन् र तिनी पवित्र हुन्छ। अनि पञ्चमीको दिनमा त्यो बिरुवा भिजाइन्छ। बिरुवा भनेको जस्तो पाँचवटा अन्नहरू गत, गहुँ, मास, कलौँ यस्ता आदि पाँचवटा यो गेडागुडीहरूलाई भिजाएर मिलाएर बनाएको एउटा प्रकार हो र एउटा त्यसलाई प्रसादको रूपमा पनि भन्न सकिन्छ। र त्यो दिनमा के गरिन्छ त गहुँ, गत, केराउ, मास अनि गुरौस यी पाँचवटा गेडागुडीहरूलाई भिजाएर त्यो घरमा शिव पार्वतीको पूजा गरी अन्तिम दिन भुटेर प्रसादीको रूपमा त्यसलाई खाने गरिन्छ। र अब यसलाई विस्तारित रूपमा भन्नुपर्दाखेरि यो गोरा किन मनाइन्छ भने हिमालकी छोरी जो पार्वती भने मैले गौरा देवी, अनि तिनले चाहिँ तपस्या गर्यो, कठोर तपस्या गरे। किन तपस्या गरे कि म भगवान शिवलाई वर पाऊँ भनेर उनले तपस्या गरेकी हुनाले त्यही तपस्याको फलस्वरूप भगवान शिव प्राप्त भए उनलाई। र त्यसै दिनदेखि चाहिँ नि त्यसै बेलादेखि गौरा र पार्वतीको त्यसै उपलक्ष्यमा पूजा गर्नु एउटा त्यो पनि छ। र यो कहिलेदेखि सुरु भयो भन्नुपर्दा यो गौरा सुरु भएको निश्चित अवस्था, निश्चित समय चाहिँ कसैले भनेको छैन। किंवदन्ती अनुसार कसैले के भनेका हुन्छन्, कसैले के भनेका हुन्छन्। तर एउटा किंवदन्ती त अब मैले पनि सुनेको छु। त्यो के हो भने परापूर्वकालमा एउटा हेम ह्युम वंशी राजा सह स्वर्जुनले भृगुवंशी ब्राह्मणहरूबाट आफ्नो धन फिर्ता माग्ने क्रममा ब्राह्मणलाई मारिदिएका थिए। धेरै ब्राह्मणहरूको हत्या गरिदिएका थिए तिनले। र ती विधवा जो ब्राह्मणीहरू थिए तिनीहरूले आफ्नो सतीत्वको रक्षार्थको लागि देवीको उपासना गरे निराहार भएर। अब देवी भन्नाले एउटा पार्वतीलाई मात्र नलिएर हजुरको महाकाली, महालक्ष्मी, महासरस्वती यिनीहरू एउटै हुन्। समयकाल परिस्थिति अनुसार उनीहरूले रूप लिए तापनि एउटै हुन् तिनी। भगवानले त्यस्तो आफ्नो समय अनुसार कुन बेला के हुने त्यही अनुसारले उनी संसारमा आएर जीवात्माहरूको कल्याण गर्ने उनको काम हुन्छ। अनि अरू पनि धेरै किंवदन्तीहरू छन्। जस्तै अब किंवदन्ती होइन, यो त वास्तवमा जो अहिले चाहिँ गौरा चलिराखेको छ, यो खसकाल खस राज्यमा जो अहिले गौरा चलिराखेको छ त्यो यो चाहिँ अलि मान्न सकिन्छ, किनभने यो एउटा पुराणमा भएको कुरा वेद वाणी भएको हुनाले हामीले यसलाई मान्नै पर्ने हुन्छ र यसै अनुसार अहिले चलि पनि रहेको छ। त्यो के हो भने बद्रीनाथ आश्रमबाट त्यही प्राचीन कालमा एउटा पीठाधीश जसलाई शङ्कराचार्य भनिन्थ्यो, उहाँ शङ्कराचार्य आउनुभयो। कहाँ आउनुभयो, कहाँदेखि कहाँसम्म आउनुभयो? गढवाल भारतदेखि नेपालको कर्णालीसम्मको उहाँले यात्रा तय गर्नुभयो। किनभने उहाँ त महापुरुष हो नि त। महापुरुषले संसारमा जीवात्माहरूको मानिसहरूको स्थिति के हो छ त्यो पनि हेर्नुपर्ने हुन्छ। र आउनुभयो। आइसकेपछि यस क्षेत्रका महिलाहरूको गढवाल कुमाउँदेखि लिएर त्यहाँ कर्णालीसम्मका महिलाहरूको स्थिति हेर्दाखेरि एकदम दयनीय अवस्था देख्यो। महिलाहरूलाई होच्याएर राख्ने, पुरुष प्रधान भन्ने, महिलालाई कुनै पनि त्यस्ता अनुष्ठानमा सहभागी नगराउने, खालि घाँस काट्ने, गोरु पाल्ने, त्यति काम, कहिले न नुहाउने न केही न केही। अब त्यो बेला जस्तो अब दाँत माझ्ने पनि एउटा चलन छ यसमा, एउटा त्यो कुरो हुन्छ, त्यसको उसबाट दाँत माझ्ने पनि यो गौरामा आउँछ। र त्यो दाँत माझ्ने काम पनि त्यही बेलादेखि तपाईँहरूले दाँत पनि माझ्नु हुन्न, यो दाँत माझ्नुपर्छ, सरसफाइ रहनुपर्छ भनेर सम्झाउनु भयो। र उहाँले त्यो के गरिदिनु भयो भने त्यो जस्तो अब उहाँले दयनीय ती महिलाहरूको दयनीय अवस्था देखेर एउटा कण्ठसूत्र जसलाई हामी दुब्धाको भन्छौँ, त्यो कण्ठसूत्र धारण महोत्सवको आयोजना गर्नुभयो स्वयं आफैले शङ्कराचार्यजीले। र नारीहरूले नै पूजा विधि निर्धारण गर्यो र लोक अनुष्ठान भन्यो त्यसलाई। लोक अनुष्ठान भन्नाले त्यो महिलाहरूले नै गाउने र जो महिला सङ्गीत हुन्छ, जो जसलाई भनिन्छ नारीवेद, त्यो नारीवेद हो स्वयं आफैले बनाएको। त्यो नारीवेदको आधारमा नै पूजा हुन्छ, त्यसमा ब्राह्मणहरूको आवश्यकता हुँदैन होइन। त्यो विधि विधान तयार गरेर उहाँले नारीवेदको आधारमा नै गौराको पूजा हुनुपर्छ भनेर जानुभयो। र त्यसमा ब्राह्मण साहित्य र शास्त्रीय साहित्यको कुनै पनि स्थान छैन। यद्यपि आजभोलि ब्राह्मणहरू आएर पूजापाठ गरिराखेको देखिन्छ र त्यो अब उहाँहरूलाई नै सोध्नु पर्ला किन आउनुहुन्छ होइन, किन गर्छन् त्यस्तो, किनभने वेदका हाम्रा नीति नियमका कुराहरूलाई उल्लङ्घन गर्नु अलि कता कता अब भनौँ भने अलि अप्ठ्यारो लाग्छ, तर यो वास्तविक भन्ने हो भने जो यो अठेवाली छ यो चाहिँ नारीवेद हो यो। र यो नारीवेदको आधारमा मात्रै यो गौराको कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ भनेर त्यसमा भनिएको छ। र नारीहरूले नै फेरि पूजन गर्ने, त्यही मन्त्र पनि आफैले भन्ने, त्यो मन्त्र भनेको त्यही हो अठेवाली। अहिले म भनौँला एकछिनपछि, त्यो विभिन्न प्रकारका गीतहरू छन्, भजन भक्ति सङ्गीत टाइपको छ तिनीहरूको, र त्यही आधारमा उनले त्यही मन्त्र मानेर पूजा गर्नुपर्ने हुन्छ। र पूजाको सामग्रीहरू जस्तो पुत्ला बनाउने गौराको डालो हुन्छ, त्यसमा चाहिने अब षष्ठीको दिनमा त्यो गौरालाई ल्याइन्छ र विभिन्न बाजागाजाहरूको साथ, त्यो पछि भनौँला म। अनि चाहिँ पूजा सामग्रीहरू जस्तो डालो भयो, बालो भयो, बिरुवा भयो, दुधाको सौतम्या आदि घरमै पनि कहीँ कहीँ निर्माण गर्दछन्, आफै बनाउने विभिन्न प्रकारको त्यसमा ऊ हुन्छ, विधि विधान अनुसार उनले धागाहरू कति हाल्ने के हाल्ने, सौतम्य हुन्छ, त्यो सौतम्यमा 7वटा धागा हुन्छ। यो सबै कुराहरू चाहिने त्यो उनी शङ्कराचार्यले आएर त्यो नारीहरूलाई पनि होच्याउनु हुँदैन, यिनलाई पनि केही न केही स्थान पाउनुपर्छ, यिनले पनि सरसफाइ रहनुपर्छ, यिनले पनि वेद पढ्न पाउनुपर्छ, धार्मिक आस्था यिनमा पनि हुनुपर्छ भनेर कुनै महापुरुषको रूपमा आएर नारीहरूलाई पनि सहभागिता गराएर त्यो गौरा पर्व भनेको नारीहरूको विशेष, र तब नारी वेद भनियो। अब सप्तमीको दिनमा सौ, बलु अनि तिल, धान आदिको बोटबाट गौराको मूर्ति बनाइन्छ। र त्यो गौराको मूर्ति भनौँ कि त्यसलाई पुत्ला भन्नु पर्यो, त्यो डालोमा हालेर पुत्ला बनाएर एउटा रङ्गिन कपडा चुन्नी जस्तो के भन्छ त्यसलाई भनौँ घुम्टीले बेडेर त्यसलाई मान्छेको आकार निकालेर टाउकोमा राखेर बाजागाजाहरूको साथमा गाएर त्यही भक्ति सङ्गीत गाएर घरमा ल्याइने गरिन्छ। र घरमा ल्याएर यिनको बेलुकातिर भित्रकी गोरा भनिन्छ त्यसलाई, घरमा ल्याएर पूजा गरिन्छ। र महिलाहरूले आफ्नै त्यो जो भक्ति सङ्गीत त्यो नारी वेद भन्ने छ त्यसैको आधारमा पूजा गरिन्छ। र पार्वतीलाई दुधाको जति पनि दुधाकोहरू छन्, सप्तमीहरू छन्, तिनलाई चाहिँ त्यही जो बनाइएको हुन्छ गौरा, त्यही गौराको डालो वरिपरि तिनले बाँध्ने गर्दछन् त्यो पूजा गर्नको लागि। किनभने त्यसको जस्तो जनैलाई पनि अभिषेकेर लगाउँछन् नि त लोग्ने मान्छेहरूले, त्यस्तै प्रकारले त्यो पनि महिलाहरूको एउटा अभिषेक नै भन्नुपर्छ। त्यो अभिषेक भनेको अठेवालीको दिनसम्म रहने भयो त्यो। र त्यो दुधाको पार्वतीलाई पनि दुधाको लगाइदिन्छन्, अनि शिवजीलाई जनै लगाइदिन्छन्। अनि पुरुषहरूको चाहिँ जनेऊ र महिलाहरूको दुब्धाको एउटै महत्त्व छ तब भन्ने हो मान्छे। विश्वास, समाजमा यस्तो विश्वास छ कि महिलाहरूको दुब्धाको र पुरुषहरूको जनेऊ त्यो लगाउनै पर्ने हुन्छ। आजभरिका युवाहरूले है यो जनै लगाएर पनि के हुन्छ, त्यो होइन। हामीले हाम्रो मन बुद्धि इन्द्रिय के हो भने माइक हो क्या, हामी मायाबाट बनेको भएको हुनाले। तर मन बुद्धि इन्द्रिय हाम्रो मायाको भए पनि भगवान त दिव्य हुन्। त्यो दिव्य चिजलाई मायिक चिजले ग्रहण गर्न सक्दैन। यो उज्यालो भया छ, अहिले बलब बल्या छ नि, तर यसमा अँध्यारोको अधिकार पटक्कै हुँदैन, बत्ती बलब ननिमाउन्जेलसम्म। त्यस्तै प्रकारले यो माइक मन बुद्धिले हामी ईश्वरलाई जान्न सक्दैनौँ, जसको कारणबाट हामी आफ्नो परम लक्ष्यको मार्गमा पथभ्रष्ट भइराखेका हुन्छौँ। यो शरीर मात्र होइन नि त, यो शरीर त केही दिनको लागि हो। ब्रह्म, जीव, माया तीन तत्त्व जो छन् अनादि अनन्त छन्, यिनको आदि पनि छैन, अन्त पनि छैन। ब्रह्म भनेका परतत्त्व, सुप्रिम पावर, कसैले त्यसलाई गड भन्छन्, कसैले अल्लाह भन्छन्, कसैले क्राइस्ट भन्छन्, कसैले भगवान भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्। तर अब जो यो संस्कृति जो मैले भने गौरा एउटा हाम्रो सुदूरपश्चिमाञ्चलको एउटा परम्परा संस्कृति, लोक संस्कृति हो। त यो गौरा मात्रलाई यति महत्त्व तपाईँहरूले दिनुभएको छ, अरूले किन दिएन त? हाम्रै देशमा पनि यस्ता विभिन्न चार जात 36 वर्ण भनिन्छ नि त, त्यस्ता मान्छे छन्, त्यस्ता समाजहरू छन् र सबैले गौरै मान्नुपर्छ, सबैले चाहिँ नि उनीहरूले अरूहरूले मानेको धर्मलाई मान्नुपर्छ, त्यो जरुरी होइन। किनभने ऊच नीच जबसम्म यो संसारमा हुँदैन तबसम्म यो संसार चल्न पनि सक्दैन। जस्तै म विद्यालयकै कुरा गरौँ, सबैले हेडमास्टर त बन्न सक्दैन नि, सबैले प्रधानमन्त्री बन्यो भने जनता को हुने, अनि कर्मचारी को हुने, अनि झाडु पोछा लगाउने जो कार्यालय सहयोगी हुन्छ ऊ कहिले को बन्छ? त्यस कारणले भगवान ईश्वरले, जसलाई हामी प्रकृति त भन्छौँ, प्रकृति पनि ठिकै हो, तर आध्यात्मिक हिसाबले भन्नुपर्दा जसलाई हामी ईश्वर भन्छौँ, ईश्वरले यो चराचर जगतलाई मात्र होइन कि यस्ता पृथ्वी त यो अन्तरिक्षमा करोडौँ छन्, गन्नै नसकिने छन्, पृथ्वीभन्दा पनि करोडौँ ठुला छन् र प्रत्येक ग्रहहरूमा आफआफ्नै प्रकारका जीवात्माहरू पनि छन्। प्रत्येक जीवात्माहरूको एक सेकेन्ड पलभन्दा पनि सानो के हुन्छ, सोचेको कुरा गरेको होइन, फेरि सोचेको कुरालाई सही सही नोट गरेर त्यसै अनुसार सही सही फल दिन सक्ने पर्सनालिटी भनेको ईश्वर हो। अब त्यस्तो ईश्वरलाई, भगवानलाई हामी जस्ता मायाबद्ध जीवहरूले के छन्, के हुन्, यसो गरे के हुन्छ, उसो गरे के हुन्छ भन्न मिल्दैन। र त्यसको लागि यस्ता महापुरुषहरूले आएर विभिन्न प्रकारका चाड पर्वहरू, गौरा मात्र होइन, वर्षमा विभिन्न प्रकारका यस्ता विभिन्न जस्तो विजयादशमी छ, अनि तिहार छ, विभिन्न देवी देवताहरूको गाईको पूजा हुन्छ, यहाँ कुकुरको पूजा हुन्छ, यहाँ रुखहरूको पूजा हुन्छ, बिरुवाहरूको पूजा हुन्छ। यो सबै त्यो दुई चार दिन मात्र होइन। यदि हामीले वैदिक सनातन धर्मलाई, धर्मका जो आध्यात्मिक ग्रन्थहरू छन् तिनीहरूलाई राम्ररी अध्ययन गर्ने हो भने प्रत्येक दिन केही न केही छ धार्मिक पवित्र दिनहरू। तर ती दिनहरूमा हामीले केही न केही भगवान, यो मनुष्य जीवन बिचरा संसारी मान्छे हो, मायाबद्ध जीव हो र यसलाई पनि यसको परम लक्ष्य प्राप्ति गर्नको लागि केही न केहीले गर्नुपर्छ भनेर महापुरुषहरू आउँछन्। यो गौरा यसरी गर्ने, अनि चाहिँ यो दसैँ यसरी मनाउने, अनि तिहार यसरी मनाउने, यो दिन यसरी मनाउने भनेर बताएर जान्छन्। र त्यसै अनुसार अलिकति गधा गधा भन्नुभन्दा त राम राम भन्नु ठिक होला नि त। तब एक दिन भए पनि महिलाहरूले अब त्यो 20-22 दिनसम्म त उनीहरू उसरी बिजी नै रहन्छन् महिलाहरू, त्यो पनि एक प्रकारको भक्ति हो त। अब भगवानको भक्ति भनेको ठुलो ठुलो धोती लगाउने, अनि ठुल्ठुला टिकाहरू चाननहरू लगाउने, ठुला ठुला कपाल पाल्ने, अनि त्यहाँबाट फेरि घरद्वार आफ्नो बालबच्चाहरूलाई श्रीमतीलाई छोडेर जङ्गलमा जाने, झोपडो बनाएर बस्ने, अनि भगवत प्राप्ति हुन्छ भनेर जो यी भनिरहेछन् नि, यिनीभन्दा मूर्खहरू कोही पनि होइनन्। किनभने
अनि यसमा मैले ठ्याक्कै जोडेँ, यो हाम्रो जातको प्रसङ्ग छ, एउटा माथिल्लो जात एउटा तल्लो जात होइन, जसले चाहिँ अहिले पनि हाम्रो समाजमा त्यो छुवाछुत, जातीय भेदभाव अहिले पनि व्यापक छ। यसमा चाहिँ के छ, यो यहाँले जति पनि ईश्वरको वर्णन गर्नुभयो होइन, कि ईश्वरले बनाइदिया हो र अर्थात् कोही जन्मजातै सानो जातमा जन्मियो सानो हुने, कोही चाहिँ ठुलो जातमा जन्मियो उसको कर्म नहेरिने, यसमा चाहिँ के भन्नुहुन्छ यहाँ?
धेरै राम्रो प्रश्न सोध्नु भएको छ हजुरले, धन्यवाद छ। र यो कुरामा जाउँ भने धेरै इतिहास कोट्याउनु पर्ने हुन्छ। र प्राचीन परापूर्व कालमा यो हामीहरू भारतको कतिवटा कुन ठाउँ छ त्यो त्यहाँ ठाउँबाट आएका हौँ हामी। त्यो बेला त्यहाँका मुस्लिमहरूले हिन्दूहरूका महिलाहरूमाथि कति अत्याचार गर्यो, उनलाई चाहिँ विभिन्न प्रकारले सताउने, विभिन्न रहनै नसक्ने स्थिति भएर भागेर त्यहाँबाट कुमाउँ गढवाल हुँदै यो क्षेत्रमा आएर बसेका हुन्। यस क्षेत्रमा पनि हाम्रो देश नेपालमा पनि तिनीहरूले चाहिँ नि विभिन्न प्रकारले सताउने, आफ्नो धर्मको प्रचार गर्ने, धर्मको लागि बढावा गर्ने हिसाबले विभिन्न दुःख दिन लागे र तिनीहरूले नै हामीले हिन्दू धर्म हामीले छोड्दैनौँ, हामी आफ्नो सनातन धर्ममा रहन्छौँ, अडिग रहन्छौँ। जसले भन्यो उसलाई के गरिदियो, त निज धर्मको भएस्, त यहाँ बस, तैँले यस्तो काम गर, यसको हातको पानी खानु हुँदैन भनेर यो मान्छेले बनाएका हुन्। यो कुनै ईश्वरले भगवान्ले जातपात भन्ने कुरा बनाएको छैन। मान्छेको कुरा छोड्नुहोस्, भगवानको नजरमा त प्रत्येक जीव आत्मा सब समान हुन्। र जात भन्ने कुरा दुईटा मात्र छ, एउटा महिला एउटा पुरुष। र जसको हातबाटको हामीले पानी खानु हुँदैन, त्यसलाई छुनु हुँदैन भनेर हामीले होच्याइराखेका हुन्छौँ। म त निच कसलाई भन्छु भने जसले समाजमा गलत काम गरेको हुन्छ। दुनियाँभरको चाहिने मतलब भन्नुपर्दा अब धेरै कुराहरू छन्, नभनौँ। र जसले अब छोटकरीमा भन्नुपर्दा जो व्यक्ति यदि भगवत क्षेत्रमा छैन, जसले भगवानलाई मान्दैन, जसले भगवानको भक्ति गर्दैन, त्यो उपाध्यायभन्दा उपाध्याय ठुलो बाहुन भए पनि त्यो निचभन्दा निच हो, त्यसको हातको पानी खानु हुँदैन। र जसले भगवानको भक्ति गर्छ, समाजमा राम्रो काम गर्छ, अनि समाजको उत्थानको लागि काम गर्छ, ठाउँ ठाउँको विकास होस्, मै खाउँ मै लाउँ मै मात्र सुखी रहौँ भन्ने धारणा उसमा हुँदैन, सेवाको भावना हुन्छ, त्यो व्यक्ति पूज्य हो। त्यसलाई हामीले जस्तो सुकै जात भए पनि त्यसलाई हामीले भगवान सरह मान्नुपर्ने हुन्छ भन्दा म त।
त्यो तीज भन्दा पनि मैले त्यो विकृति विसङ्गति भन्दा पनि गौरा र तीजको सम्बन्ध चाहिँ के हो?
गौरा र तीज पनि उही शिवजी पार्वतीकै महिलाहरूले व्रत गरेर रमाइलो गर्ने अनि भगवानलाई स्मरण गर्ने, भगवान त्यो गीत गाउने र जो नाचेका हुन्छन् ती भगवानलाई स्मरण गरेर यदि तिनीहरूले नाच्छन् भने त्यो एक प्रकारको भक्ति हो। त्यो पनि भक्ति गर्नको लागि एउटा दिन छानिएको तीज पनि। अब तीजको नाममा यदि विकृति विसङ्गति गर्छन् भने त्यसमा मेरो भन्नु केही पनि छैन।
त्यो आफ्नो हुन्छ। र यो बिरुडाको कुरा गर्नुभयो नि, यो हाम्रो स्वास्थ्यका लागि के फाइदा छ यो बिरुडा है?
हजुर,
किन भन्दाखेरि हामी मांसाहारी भोजनलाई चाहिँ बढी प्रायोरिटी दिएको, दसैँलाई चाहिँ अझै उल्लासका साथ मनाइने, यो बिरुडाको चाहिँ के महत्त्व रहेछ?
अब महापुरुषहरूले खानपान सबै कुराहरू अप्रत्यक्ष रूपमा अथवा प्रत्यक्ष रूपमा आएर बताएका छन्, तर हामीले मानिरहेका छैनौँ। अब कसैको विरोध गर्नु ठिक हुँदैन। जस्तो आहार त्यस्तो विहार हुन्छ, व्यवहार।
अब यो बिरुडाको चाहिँ महत्त्व,
अब त्यो बिरुडाको कुरा गर्छु म। बिरुडा त्यो भिजाएर त्यो 5 अन्नहरू, 5 दाल गेडागुडीहरू मिसाएर बनाएको र त्यो एउटा प्रसादको रूपमा जब भगवान्लाई चढ्छ भने मनुष्यको शरीरको लागि त कति उपयोगी होला विचार गर्नु त। तर त्यो गौराको समयमा मात्र नभएर त्यसलाई अरू समयमा पनि हामीले त्यो गेडागुडीलाई भिजाएर त्यसलाई उमारेर यदि हामीले खान्छौँ भने त्यो खाने व्यक्तिले यो मांस इत्यादि यो अभक्ष्य चिज नखाए पनि हुन्छ। त्यसमा सबभन्दा बढी भिटामिन त्यसमा पाइन्छ र जो घाँटीमा जो आजभोलि लागिरहेछ नि, जो रोग लागिरहेछन्, अल्सर लागिरहेछ, अनि चाहिँ पहिला चाहिँ ग्यास्ट्रिक भइरहेछ, ग्यास्ट्रिकबाट चाहिँ अल्सर, अल्सरबाट चाहिँ नि क्यान्सरका शिकायतहरू भइरहेछन् र ती रोगहरू नाशक पनि हुन् यी खानेकुरा। त्यस कारणले हामीले फाल्तु समयमा पनि यो कुरा बनाएर खानुपर्ने हुन्छ। र जस्तै अब पूर्वतिर क्वाटी भन्छन् के भन्छन्, यो मैले सुनेको थिएँ एकचोटि, यस्तै प्रकारको खानालाई उनी क्वाटी बनाएर नास्ताको रूपमा प्रत्येक दिन खाने गरेका हुन्छन्।
यो जस्तो अहिले हामीले कुरा गर्दै गर्दाखेरि गौरा भन्ने बित्तिकै हामी आम जनमानस, अझ अहिलेको नयाँ जेनेरेसन है, त्यसको नजरमा ठ्याक्कै देउडा आउँछ। यो देउडा र गौराको तालमेल के छ?
यो गौरा भनेको के हो भने एक प्रकारको विधि विधानबाट, मैले भने नि पूजा विधिबाट गौराको मूर्ति बनाउने, विधि विधानले भित्रको गौरा बनाउने, फेरि अठेवाली बनाउने, अठेवालीमा पनि उस्तै प्रकारको नारीभेद का कुराहरूबाट चाहिँ भक्ति सङ्गीतबाट पूजा गर्ने, बिरुवाले पूजा गर्ने गरेका हुन्छन् र त्यो विधि विधान हो। अब जस्तै महाकाली साहित्य सङ्गमले पनि अब भोलि 12 गतेदेखि चाहिँ नि गौरा महोत्सव आयोजना गर्दैछ मञ्चमा। अब त्यसलाई कसै कसैले गौरा भन्या हुन्छन्, तर होइन नि, त्यो गौरा होइन। गौरा पर्वको उपलक्ष्यमा मनाइने एउटा के हो, रमाइलो गर्नु, देउडा, त्यो उपलक्ष्यमा मनाइने एउटा खेल। अन्य कार्यक्रमहरू गर्छन्, विभिन्न प्रकारले रमाइलो गरेका हुन्छन्, कसैले डान्स गरेका हुन्छन्, देउडा मात्र हुँदैन, त्यसमा धेरै कुरा गरेका हुन्छन्। रम्नको लागि बालकहरूले, बुढाहरूले, महिलाहरूले, पुरुषहरूले त्यस्तै प्रकारले त्यो गरेका हुन्छन्। जस्तै अब देउडाको कुरा गर्नुपर्दाखेरि हजुरको जस्तै गौरा पर्वको अवसरमा गोर्या खला भन्छन् त्यसलाई। गोर्या खलामा महिला र पुरुषहरूले छुट्टा छुट्टै देउडा खेल्छन् र जस्तो औँल्या खेल इत्यादि विधि विधानका जो खेलहरू छन्, टिटी औँल्या खेल अनि चाहिँ नि त्यो त त्यो वेद अन्तर्गत नै आउँछ महिलाहरूले त्यो गौर्या खलामा गर्ने। तर जो बाहिर खेल खेलिन्छ, गौर्या खेलामा पनि खेल्छन्, बाहिर मात्र होइन, त्यो फाल्तु समयमा गौराको खलामा पनि पुरुषहरू अलग, महिलाहरू अलग। हालाकि आजभोलि महिला र पुरुष एउटैमा पनि लाग्दैछन्, तर त्यो कता कता मलाई कस्तो कस्तो लाग्छ। अब त्यो चाहिँ होइन, महिलाले अलग खेल्ने हो, पुरुषले अलग खेल्ने हो, छुट्टा छुट्टै। र युवा युवती, वृद्ध वृद्धा, बालकहरूले आफ्नै हिसाबले देउडा खेलेर उनीहरू रमाउँछन्। र पुरुषहरूले ठाडो खेल, ठाडो खेलमा पनि त्यही वीरगाथाहरू, देवी देवताका भाका, देवी देवताहरूका जो भक्ति सङ्गीतका गीतहरू भए, जस्तै ढुस्को, धुमारी अनि चाल्ली, यस्ता कुराहरू चाहिँ नि पुरुषहरूले गरेका हुन्छन् भने महिलाहरूको चाहिँ विशेष गरेर त्यो औँल्या खेल कि विभिन्न प्रकारको हुन्छ। र ती देउडामा खेलिने जस्तो अब कुन हिसाबले खेल्छन् त त्यसका भाका पनि भनिदियो कि अलिकति। जस्तो हजुरको अब देउडाका भाकाहरूमा सीता वनवास भन्ने हजुरले सुन्नुभयो होला। अब यसमा मैले चाहिँ नि मेरो बानी अब हार्मोनियम चाहिँ देउडा फेउडामा उसमा बजाइँदैन है, यो स्मरण गर्नुहोला। यो हार्मोनियम अहिले मेरो चाहिँ आवाज सानैदेखि चाहिँ म हार्मोनियम बजाएर गाउने हुनाले आवाज यताउता जान्छ, त्यही भएर एउटा ह्यान्डलको रूपमा मैले यसलाई प्रयोग गर्छु। बाँझो खेत रोपेको मैले, बाँझो खेत रोपेको मैले, धान बाली फुलेकी बाँझ हो बाँझ झुम्रेली बाँझ। हे मैले रोपे फुल भाडी, मैले रोपे फुल भाडी, बनमौरी डुलेको बाँझ हो बाँझ झुम्रेली बाँझ। एक ठाउँमा यस्तै प्रकारले चाहिँ नि गीत यो चलिरहेको थियो। अब मैले यो अब यसमा साहित्य छ, मैले एकजना सोधिहालेँ मैले त्यो डेउडियालाई, बाँझो खेत रोपेको मैले धानबाली फुलेकी, मैले रोपे फुलबारी बनमौरी डुलेकी भन्दा अर्थ के हो भनेर मैले सोद्धाखेरि जस्तो चीन र भारतले त्यो लिपुलेख लिम्पियाधुरामा जो बाटो बनाएको छ त्यो बाटो हुँदै व्यापार गर्ने जो सम्झौता गरेको छ नेपाललाई नसोधिकन, त्यसैको सन्दर्भमा मैले यो कुरा भनेको हुँ भनेर उहाँले भन्नुभयो। यस्ता यस्ता समाजमा भएका कमी कमजोरीहरू, विकृति विसङ्गतिहरूलाई ती देउडाहरूमा विभिन्न भाकामा गाइन्छ। धेरै भाकाहरू छन्, मैले त दुई चारवटा भाका मात्रै हो। जस्तै सीता वनवास छ। हे बाँझो खेत रोपेको मैले सीता वनवास, धान बाली फुले गए सर्क बादल मन उदास, धान बाली झुले गए सर्क बादल मन उदास, मैले रोपे फुल भाडे सीता वनवास, वन मौरी डुलेकी सर्क बादल मन उदास। यसरी। अनि चाहिँ नि अर्को न्यौल्या गीत छ, जस्तो न्यौल्या गीत।
ए 84मा निर्वाचन, ए घर आया जन न्याउल्या, घर आया जन न्याउल्या, हे हमासको कब्जामा विपिन, हमासको कब्जामा विपिन, घर ल्याउन कन न्याउल्या। भदोमा गौराको रमझम सीता वनवास, भदोमा गौराको रमझम सीता वनवास, खेलिन्या रङ्गमा सर्क बादल मन उदास, खेलिन्या रङ्गमा सर्क बादल मन उदास। जस्तो सीता वनवास पनि लगभग त्यही हो, त्यसै तर्जमा गाइन्छ। अनि अर्को तर्ज छ हजुरको, जस्तै जौपात भन्ने छ। जस्तो जहाँ जसो जे भए पनि जौपात संस्कृति प्यारी छ, लौ मुइले क्या भण्या भणबाज भन्छन् नि, नखोजी नकिनी पाउन्या संस्कृति न्यारी छ। अब जो यो गौराको चहल पहल, गौरामा गरिने जुन क्रियाकलापहरू छन्, हाम्रो लोक संस्कृति परम्परा यो त खोजेर पाइँदैन, तर अहिले पाश्चात्य मुलुकतिर लागेर युवाहरूले चाहिँ यसलाई बिगारिरहेका छन्। यसमा हामीले अलि सचेत गराउनु पनि जरुरी हुन्छ आफ्ना बालबालिकाहरूलाई। ए अर्को छ, झम्को झम्को अपनी संस्कृति भुले झम्को, झम्को झम्को अपनी संस्कृति भुले झम्को, झम्को झम्को टाटौनी बोतल लछिमा झम्को, झम्को झम्को टाटौनी बोतल लछिमा झम्को, झम्को झम्को टिकटक बनाउन लागि झम्को, झम्को झम्को टिकटक बनाउन कि झम्को, झम्को झम्को इन्झने होटल लछिमा झम्को, झम्को झम्को इन्झने होटल लछिमा झम्को। यस्तै प्रकारले जस्तो झम्को डालीमा पनि छन् त धेरै छन्, अब कति भन्ने हो, साध्य छैन भनेर। ए झम्को डालीमा घुमे फेरि आई गएछ डालीमा, सेती अनि काली झम्को डालीमा, गौराको निम्ता लै भयो डालीमा, तमलाई लै पाले झम्को डालीमा, गौराको निम्ता भयो डालीमा, तमलाई लै पाले। यसरी गाउने गरिन्छ। र अब जस्तो अठेवालीको कुरा गरेँ मैले, अब गौरामा अठेवाली, त्यसपछि अठेवालीको दिन के के हुन्छ, भित्रबाट गौरा ल्याइन्छ बिहानै, गौरा ल्याइसकेपछि त्यहाँ गौरा खलामा ल्याउँछन् र महिलाहरूले चाहिँ नि अठेवाली पार्दै उनीहरूले चाहिँ नि त्यस्तै प्रकारको जो भक्ति सङ्गीत छ यसरी गाएर दिनभरि पूजा गर्छन्। त्यो जस्तो बिरुवा हुन्छ, त्यो बिरुवामा अक्षता पनि फुलहरू पनि मिसाएर दिनभरि पूजा गर्छन्। गौरालाई बिचमा राखेका हुन्छ र कसैले उभिएर, अब सक्ने जतिले उभिएर गर्छन्, नसक्ने अब बुढापाकाहरूले बसेर पनि मन्त्रोच्चारण गर्दै त्यो अठेवाली पाड्ने भनिन्छ त्यसलाई। र यसरी अठेवाली पाडिसकेपछि फेरि त्यहाँ एउटा कुडिकी भन्ने एउटा कहानी सुनाउँछन्। बहिनी बहिनीको आपसमा कहानी, उसको स्थिति, उसको अवस्थाको बारेमा त्यो ठुलो कहानी चादर ओढेर कसैलाई पनि सुनाउनु हुँदैन भन्छन्, त्यसरी त्यो कहानी सुनाउँछन्। त्यसपछि फल पड्काउनुभन्दा पहिले अन्तमा के गरिन्छ भने शिवजी पार्वतीको विवाहको प्रसङ्गलाई जोडिन्छ र त्यसको एकछिनपछि चाहिँ नि के गरिन्छ भने गौराको वरिपरि घुमेर डेउडा खेलिन्छ र त्यो डेउडा खेलिसकेपछि डेउडामा औँल्या खेल पनि हुन्छ, फेरि फल फट्काउने काम हुन्छ। फल फट्काउने भनेको के हो भने जो दिनभरि पूजा गरेर जो बिरुवा फलफुलहरू त्यसमा हुन्छन् नि, तिनीहरूलाई एउटा सफा चादरमा सफा कपडामा राखेर त्यो चारै दिशातिर फाल्ने र जो भक्तजनहरू हुन्छन् जो आएका मान्छेहरू हुन्छन् भिडमा फालिदिने, समात्ने, जो हातमा पर्छन् भने तिनलाई प्रसादको रूपमा ग्रहण गर्ने गरिन्छ। त त्यसपछि महिलाहरूले चाहिँ नि घाँटीमा कसैले त्यहीँ दुग्धाको लगाउँछन्, कसैले घरमा लगेर दुग्धाको लगाउने गरिन्छ। र त्यसपछि आफूभन्दा ठुलाले त आशीर्वाद दिने गरेकै छन्, तर यो समयमा के गर्छन् भने आफूभन्दा साना मान्छेहरूले पनि आफूभन्दा ठुला मान्छेलाई टाउकोमा बिरुवाले पूजन गर्दै उनलाई आशीर्वाद दिने चलन पनि छ र उनलाई विभिन्न प्रकारका आशीर्वचनहरू दिन्छन्। त्यसपछि धामीहरू कामेर मान्छेहरूलाई चाहिँ वरदान दिने, ल यस्तो केही कुराहरू छन् भने कुरा राख्ने, यस्तो गरिन्छ। र त्यसमा चाहिँ नि धामी काम्नु पूर्व आएका जो धामीहरूलाई हुन्छन् देवी देवताहरूलाई त्यहाँ आह्वान गरेको हुन्छ। पहिले चाहिँ यो हजुरको जुन बेला अठवाली सुरु गरिन्छ त्यो बेलामा विभिन्न देवी देवताहरूको पनि आह्वान गरिन्छ र ती देवताहरूको आह्वान गर्ने पनि भाग अर्कै किसिमको हुन्छ र देवताहरूलाई उनीहरूले स्मरण गर्दै यसरी गीत गाउँछन्। हरि हर दुबा चौड सभा कै के छ, पञ्चकोटी देवता के सभा चलिरहेछ। यसरी चाहिँ नि देवी देवताहरू, पञ्चकोटी देवताहरू, अनि चाहिँ नि जति जस्तो अब देवी देवताहरूका जति नामहरू छन्, आफ्ना कुल देवताहरू हुन्छन्, अनि के भन्छन् करोडौँ देवी देवताहरूका नामहरू हुन्छ र तिनीहरू छोटकरीमा यसरी चाहिँ नि देवी देवताहरूका नाम उच्चारण गरेर धामी झाँक्रीहरूलाई बोलाउँछन् र धामी काम्छन् त्यसपछि। र त्यसपछि गौरा सेलाउने काम चाहिँ कस्तो भन्नुहुन्छ भने जस्तो हाम्रो घरमा चेलीबेटीहरू आउँछन् र ती चेलीबेटीहरूलाई आफ्नो फिर्ता घर पठाउने दिनमा हामीले के गर्छौँ भने कुनै राम्रो दिन हेरेर, बार हेरेर पठाउने गर्छौँ नि। त्यस्तै प्रकारले त्यो गौरा सेलाउनु भनेको के हो भने गौरा देवीलाई आफ्नो घर पठाउने हो र त्यो दिन हेर्नुपर्छ र विशेष दिन हेरेर चाहिँ नि गौरालाई सेलाउन लगिन्छ, विभिन्न बाजागाजाहरू साथमा लगिन्छ। अनि महिलाहरूले पनि यसरी गीत गाएर चाहिँ महिला फाग गाएर लगेका हुन्छन्। जस्तो स्वर्ग लोक है माया सर जोलिया पठाय, स्वर्ग लोक है माया सरले जोलिया पठाय, तम थाइ त लोली गमरा देवी लौ बेग घर तम आस भन्यो, तम लोली गया बटी भोकै मरी गयो, तम लोली गया बटी बाछी ती सोइरह्यो। यसरी चाहिँ नि महिला पुरुष एक गाडीका दुईटा पाङ्ग्रा हुन्। महिला पुरुष यदि छैन, सक्षम छैन अथवा केही त्यस्तो बिग्रियो भने घर चल्न सक्दैन भनाइ त्यही हो। र भगवान्लाई समेत अप्ठ्यारो पर्यो र तिमी गएदेखि बाछीलाई पानी दिनु सकेको दिएको छैन, बाछी तिसै छ, मैले खाना खान सकेको छैन, म भोकै छु, छिटो आऊ भनेर जोलियालाई पठाउँछन्। त्यसो गीत गाएर उनले चाहिँ नि महिलाहरूले एकदम हर्षोल्लासको साथमा त्यहाँ गोरालाई बिदाई गर्छन्। त्यो जो बनाएको हुन्छ, जो गौरा बनाएको हुन्छ, त्यसमा भएका जो बोटहरू छन् तिनीहरूलाई निकालेर त्यो मूर्तिलाई बिगाडेर अनि चाहिँ नि कुनै रुखको तल अथवा मन्दिर नजिकमा पानीको मूल नजिक राखेर त्यसपछि विभिन्न प्रकारका डेउडाहरू, औँल्या खेल, त्यस्ता प्रकारका खेलहरू खेलेर बिदाई गरिन्छ। र पुरुषहरूले चाहिँ नि मैले भनिहालेँ त्यो डेउडा, ढुस्को, धुमारी, ठाडो खेल र भगवानका लीला गुण धामको बारेमा बखान गर्छन्। त्यो पनि त एउटा भक्ति हो नि। भक्ति भनेको मैले भनेको थिएँ एउटा जङ्गलमा झोपडो बनाएर बस्नु भक्ति होइन नि। घरैमा बसेर श्रीमतीसँग श्रीमतीको व्यवहार गर्ने, आमासँग आमाको, बुवासँग बुवाको व्यवहार, छोरासँग छोराको, समाजसँग समाजको व्यवहार गर्दै हामीले भक्ति भनेको के बुझ्नुपर्छ भने यस्तै क्रियाकलापबाट मन भगवानमा लगाउने। जस्तो मन त त्यसै तुरुन्तै छिट्टै त लाग्दैन नि त, जहाँ हाम्रो बानी हुन्छ त्यही त हुन्छ नि। तब त्यो मन लगाउनुको लागि त्यस्तो वातावरणको आवश्यकता पर्छ र त्यस्तो वातावरण महापुरुष आएर बनाएर गएका छन्। त्यो वातावरणमा हामीले घुलमिल हुनुको लागि यी वातावरण भनेको धार्मिक क्रियाकलापको नाममा चाहिँ जो विकृति भइरहेका छन् त्यसलाई छोडेर हाम्रो परम्पराकालदेखि, फेरि परम्पराकालदेखि जो चलिआएको छ त्यहीलाई हामीले मान्नुपर्छ भन्ने छैन। यदि परम्पराकालदेखि त्यो त्यस समयमा त्यस रीति रिवाजमा यदि कमी कमजोरी केही विकृति छ भने हटाउनु पनि पर्छ। जस्तो त्यसलाई संरक्षण र सम्वर्धन भनिन्छ, हामीले संरक्षण पनि गर्नुपर्छ, सम्वर्धन पनि गर्नुपर्छ। जस्तै अब म देवी प्रथाको म विरोध गर्छु। मैले सुनेअनुसार, मैले त देखेको छैन, पहिला पहिला कुनै गरिबको छोरी किनेर देवताको मन्दिरमा चढाइन्थ्यो, त्यो देवताको सेवक हो भनिन्थ्यो। जस्तै पूर्वतिर काठमाडौँतिर कुमारी भन्ने चलन छ। अब ती कुमारीहरूलाई त ठिक छ, म स्वागत गर्छु उहाँहरूलाई। उहाँहरूले चाहिँ एउटा कुमारीको नामले त्यो देवीलाई पूजन गरेर त्यसको इज्जत गरेर त राखेका छन्। तर हाम्रो क्षेत्रमा मैले कता कता विभिन्न प्रकारको विकृति, त्यो चाहिने जो देवी देव देवी भनेर जसलाई पूजा गर्नुपर्ने हो, ती देवीसँग चाहिँ त्यहाँका कारोबारीहरूले, त्यहाँका धामीका छोराहरूले, त्यहाँका मुखियाहरूले, त्यहाँका जो ठुला भनाउँदाहरूले अनैतिक सम्बन्ध राखेका हुन्छन् र त्यस्ता जो विकृति विसङ्गतिहरू छन् हटाउनुपर्छ। र म त भन्छु कि
हाम्रो समाजमा यो छाउपडी भन्ने छ होइन, यो पनि एउटा खालको विकृति नै हो अनि जातीय विभेद त अघि कुरा पनि गऱ्यौँ होइन, यसलाई पनि के भन्नुहुन्छ यसको?
त्यो छाउपडी प्रथा भनेको त्यति अपवित्र चाहिँ होइन जो उनीहरूले मानेका हुन्छन्। यिनीहरू जो देवतालाई मान्ने दुनियाँ गरेको, यिनीहरूले गरेका कमी कमजोरी, यिनले गरेका अपराधलाई कसैले हेरेको छ? त्यो महिला बिचारीको के दोष छ? उको महिनावारी हुन्छ, ठिक छ, सरसफाइ आफ्नो ठाउँमा छ, सरसफाइ गर्ने हो, अलग आफ्नै त्यसै कोठामा सुताइ पनि त भइहाल्यो नि। किन त्यो जङ्गलको किनारमा धेरै टाढा टाढा छाउगोठ बनाएर बसाल्ने? त्यहाँ बस मर्नु छ, काहीँ सर्पले टोकेर मरेका छन्, काहीँ बाघले लगेका छन्।
अहिले पनि मर्नुपर्ने अवस्था।
यो चाहिँ एकदम गलत हो। यसमा हामीले कडा कदम चाल्नुपर्छ र यसलाई हामीले बन्द गर्नुपर्छ। अब म त्यस्तो खासै सङ्गीतकार पनि होइन र यो मुरलीका धुन एक दुईवटा सुनाइदियो कि भनेको।
ल हुन्छ हुन्छ एकदम।
कहानी सुनाउने चादर ओढेर कुटी कहानी के भन्छ त्यसलाई, त्यो पनि यस्तै दुईटा बहिनीको विरहको कुराहरू हो। उसको बहिनी बिचरा गरिब हुन्छ र दिदीको घरमा केही माग्न जान्छ, दिदीले पनि के के प्रकारको सिन्दाको साग के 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 दिने गरेर चाहिँ अवहेलना गरेकोले त्यसपछि चाहिँ नि त्यही शिव भगवान पार्वती बाटोमा भेटिए र तिमीलाई धेरै दुःख भयो, तिम्रो जो प्रारब्ध थियो प्रारब्ध सबैले भोग्नुपर्ने हुन्छ नि, त्यो प्रारब्ध अब काटियो, तिमी घरमा जाऊ, ठिक छ। घरमा जान्छन् त ए पक्की घर बनिएको छ। जस्तो भगवान कृष्णका भक्त को हुन् थाहा छ तपाईँलाई नाम? भगवानका कृष्ण जो जसको चाहिँ घर बनाइदिएको थियो, कसले बनायो घर? भगवान कृष्णका भक्त जो चाहिँ त्यसको तिनको नाम म बिर्सेँ। तिनी दर्शन पाइसकेपछि उनले उनको घर पक्की बन्यो, उनको चाहिँ घरमा चाहिँ प्रशस्त खानेकुरा भयो, उनको कस्तो स्थिति थियो, कस्तो स्थितिबाट कस्तो स्थितिमा पुगे उनी।
यो एउटा कविता छ भने साहित्यकार पनि हुनुहुन्छ, एउटा कविता सुनाइदिनुहोस्।
अब कविता त खासै मैले त्यो
एउटा व्यङ्ग्यात्मक कविता थियो यहाँसँग, मैले अब यो कुराकानी यसपछि कहिले हुन्छ थाहा छैन,
एक कविता त धन्यवाद। अब यो गजलमा पनि खासै मलाई त्यो यो विद्यार्थी मात्रै हुँ, यो मैले त्यो बनाउनु मात्रै खोजेको छु, यसका शेरहरू अलि मिलेको छैन कि जस्तो लाग्छ। जनतानका हाल उनरी खबरदार उसाइ धेक्दौ, हमलाई निचा देखाउने यिनरा व्यवहार उसाइ धेक्दौ। जग्गा जमिन लुटिसक्यो धाक धेकाई तनले, जग्गा जमिन लुटिसक्यो धाक धेकाई तनले, तनानको दादागिरी बार बार उसै धेक्दौ। मुखमाइकी राम राम, मुखमाइकी राम राम गौराको काज आइछ फाम, मुखमाइकी राम राम गौराको काज आइछ फाम, तनरा हात खुणा बन्दुक रे तलवार उसाइ धेक्दौ, जनतानका हाल उनरी खबरदार उसाइ धेक्दौ। लिपुलेक कालापानी लिम्पिया धुरालय हमरो यो भन्नान्तन, लिपुलेक कालापानी लिम्पिया धुरालय हमरो यो भन्नान्तन, नक्कली रे अखाद्य वस्तु आयात उसाइ धेक्दौ, नक्कली रे आयात अखाद्य खायात वस्तु उसाइ धेक्दौ। रोटी बेटीका सम्बन्ध है जति भन्याभरिले, रोटी बेटीका सम्बन्ध जति है भन्याभरिले उनरा चाल ढालले व्यवहार उसाइ धेक्दौ, जनतानका हाल उनरी खबरदार उसाइ धेक्दौ, हमलाई निचा देखाउने यिनरा व्यवहार उसाइ धेक्दौ। धन्यवाद। महाकाली साहित्य सङ्गमले वर्षभरिमा आफ्ना नियमित कार्यक्रमहरू राखेको छ, जस्तै पुसे 15, भेटौलो, मोती जयन्ती, भानु जयन्ती, अनि यो कौवा रोटी दिने के के भन्छ त्यसलाई, विस्पति के अरे विस्पति पनि हामी मनाउँछौँ, र यो माघी माघ मसान्तको यी सबै कुराहरू हामी त्यो अवसरमा विभिन्न कार्यक्रमहरू गरिराखेका छौँ र हजुरलाई जानकारी नहुन सक्छ। नियमित कार्यक्रम अनुसार यो गौरा पर्व पनि हो र यसलाई हामी भोलि 12 गतेदेखि मनाउँदैछौँ र यसमा चाहिँ सबै यहाँहरूको पनि सहयोग होस् र हामीलाई सल्लाह सुझाव दिनुहुनेछ, हाम्रा कमी कमजोरीहरू कोट्याइदिनुहुनेछ र हामी भोलि सुधार गर्न सकौँला भन्ने म आशा गर्दछु।
अन्तमा अब मैले धेरै कुरा समेट्न नसकिएला, सकिएन होला, यसका लागि क्षमा याचना गर्छु। अन्तमा केही दुई शब्द केही भन्न चाहनुहुन्छ भने?
म सुपको महान चाड गौरा पर्वको सबैमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। तर खालि शुभकामना, सुख होस् शान्ति होस् भनेर मात्र के गर्ने, मुखले भनेर मात्रै केही हुँदैन। जस्तो विपिन जोशीको कुरा छ र बिचरा पढ्दै रोजगार गर्ने क्रममा आफ्नो कृषि पढ्नको लागि इजरायल गएका विद्यार्थी यसै कञ्चनपुरका जोशीजीको कुरा खट्किन्छ। यतिका दिन भइसक्यो हमासको कब्जामा, उहाँको कुनै अवस्थाको बारेमा समेत हामीले जानकारी पाएका छैनौँ। उनी कस्तो अवस्थामा छन्, के छन्, यो कसको कमजोरी भन्नुहुन्छ? अब भन्नै पर्ने हुन्छ, अब कमी कमजोरी त नभनी हुँदैन। उसका बहिनी आमा कति गुहार गरे, कति उ गरे, कतिचोटि मन्त्रीहरू चाहिँ घुमेर पनि आए, तिनीहरूले के गरे होला त्यहाँ गएर? कमसेकम यो त जानकारीमा आउनुपर्ने कि उनको स्थिति के छ, कहाँ छन्। त्यति पनि यदि सरकारले खबर गर्न सक्दैन भने यो कस्तो सरकार? एक प्रश्न त्यो छ। अर्को कुरा, विपिन जोशीका बहिनी र आमा इजरायल गएर त्यति ठुलो डाको हालेर रोइरहेका छन्। नेपाली झन्डा, नेपालको राष्ट्रिय झन्डा उनको काँधमा छ। त्यो बेला विश्व जगतले के सोच्या होला? यो नेपालको दयनीय अवस्थाको बारेमा उनीहरू हामीलाई के भनिराखेका होलान्? जो हाम्रा बैरीहरू छन्, जसले हामीलाई पटक पटक दबाएको छ विभिन्न किसिमबाट, उनीहरूले कुन हिसाबले यो देशलाई हेरेको होला? र अर्को कुरा, यदि उनी उहाँ गएका थिए भने आखिर यहाँको प्रशासनलाई अथवा सरकारी सङ्घ संस्थाहरूलाई उनले जानकारी दिएकै हुनुपर्छ। उहाँ जानु ठिक हो या होइन, हार गुहार गर्नु ठिक हो या होइन भनेर सरसल्लाह पनि यिनले दिनु सकेन भने उनी के विपिनलाई खोज्लान्? तब म यो गौरा पर्वको लक्ष्यमा विपिनजीको सुस्वास्थ्य, दीर्घायु र उहाँ छिटोभन्दा छिटो रिहाई भएर नेपालमा आएको हामी देख्न पाऊँ भन्ने कामना गर्दछौँ।
धेरै धेरै धन्यवाद यहाँको। हाम्रो संस्कृति गौराको बारेमा यसरी विस्तृत ज्ञान हामीलाई प्राप्त गरिदिनु भयो, यसका हाम्रा मौलिक भाकाहरू गाएरै सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई हजुरहरूले आफूमा भएको ज्ञान, सिप, केही कुराहरू मैले यहाँ टुटाफुटा शब्दहरू भन्न पाएँ, हजुरहरूलाई धन्यवाद छ। जो मैले भनेको कुरा सर्वमान्य हुन्छ भन्ने छैन, मभन्दा ठुला विद्वानहरू पनि यहाँ छन् र यदि सही छ भने त्यसलाई लिनुहुनेछ र गलत छन् भने मलाई सल्लाह सुझाव दिनुहुनेछ। धन्यवाद।